ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।
हरि ओम, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। हजुरहरूलाई ओमकार टेलिभिजनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। निरन्तर रूपमा हजुरहरूले यो पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखि आजका दिनसम्म यो पुरुषोत्तम मासको व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। सोही अनुरूप आज पनि हजुरहरू यो पुरुषोत्तम मासको व्रतकथा श्रवण गर्नका लागि भनेर हामी माझ उपस्थित भइसक्नु भएको छ। र हजुरहरू हाम्रो यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र साइडमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गरेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला, ताकि जब जब हाम्रो यस ओमकार टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम यस्तै धर्म संस्कार र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ आयोजना गरिएको यस कार्यक्रम, यस पुरुषोत्तम मासको व्रतकथाको कार्यक्रम लगायत अन्य यस्तै धार्मिक कार्यक्रमहरू हजुरहरूको डेस्कटपको अग्रपृष्ठमा आएर समावेश हुनेछन्। हो, यसैका लागि पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि अन गरिदिनुहोला। आउनुहोस् दर्शकवृन्द, हजुरहरू यस ओमकार टेलिभिजनको माध्यमबाट आज यो पुरुषोत्तम मासको 16औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्दै हुनुहुन्छ। आज पनि सोही अनुरूप आज पनि हामी यस ओमकार टेलिभिजनको माध्यमबाट नित्य रूपमा यिनै धार्मिक प्रसङ्गहरूलाई उद्घोष गर्नुभन्दा पहिले भने हामी सो दिनको पञ्चाङ्गलाई श्रवण गर्ने गरेका छौँ। सोही अनुरूप आज पनि हामी पञ्चाङ्गलाई स्मरण गरौँ। त्योभन्दा पहिले हजुरहरूले जान्नै पर्ने कुरा के छ भने शास्त्र लगायत विभिन्न शास्त्रहरूले भनेका छन् कि पञ्चाङ्ग मात्र स्मरण गरियो भने पनि गङ्गा स्नान गरे समानको फल हामीले प्राप्त गर्न सकिन्छ। सोही अनुरूप हाम्रो यस टेलिभिजनबाट प्रसारित हुने हर कार्यक्रमको पूर्व सन्ध्यामा भने हामी त्यस दिनको पञ्चाङ्गलाई स्मरण गराउनेछौँ र पञ्चाङ्ग स्मरण गरियो भने गङ्गा स्नान गरे समानको फल प्राप्त हुन्छ। र यही पुरुषोत्तम मासमै भनिएको छ कि यस पुरुषोत्तम मास यानि कि पुरुषोत्तम महिनामा अवश्यमेव एकपल्टक मात्रै भए पनि गङ्गा स्नान गर्नु यानि कि गङ्गामा गएर स्नान गर्नु भनेर पनि उद्घोष गरिएको छ। अब सकिन्छ भने त हामीले नित्य रूपमा गङ्गामा गएर स्नान गर्नु त त्यो अझै धेरै फल दिनेवाला हुन्छ, तर सकिँदैन भने पनि एक दिन मात्रै भए पनि गङ्गामा गएर स्नान गर्नुलाई विशेष महत्त्व मानिएको छ। अब सकिँदैन, विविध कारणवश आफ्नो स्वास्थ्य अवस्थाले पनि साथ दिँदैन भने हामीले घरैमा आफ्नै घरमा पनि नित्य स्नान गर्न भने सक्दछौँ। र शारीरिक अस्वस्थताका कारण हजुरहरू विविध कारणवश नित्य स्नान पनि गर्न पनि सक्षम हुनु भएन भने अथवा गङ्गा स्नान गर्न समानको पनि सक्षम हुनु भएन भने हजुरहरूले नित्य रूपमा पञ्चाङ्गलाई स्मरण गर्नुहोला। र पञ्चाङ्गलाई पनि नित्य रूपमा स्मरण गरियो मात्रै भने पनि गङ्गा स्नान गरे समानको फल भने प्राप्त हुनेछ। आउनुहोस्, सोही अनुरूप आज पनि हामी आजको दिनको पञ्चाङ्गलाई स्मरण गर्नेछौँ। आज मिति विक्रम सम्वत 2083 साल 83 साल ज्येष्ठ महिनाको 17 गते आइतबार रहेको छ। तदनुसार 2026 मे आज आइतबार रहेको छ। अधिक ज्येष्ठ शुक्ल पक्ष रहेको छ। शुक्ल पक्ष रहेको छ। आज नक्षत्र अनुराधा नक्षत्र, चन्द्रमाको राशि वृश्चिक राशि र आजको सूर्य उदय भने 5:11 रहनेछ। यो भए आजका पञ्चाङ्ग। बार भन्नुपर्दा आइतबार, तिथि भन्नुपर्दा आज पूर्णिमा तिथि रहेको छ। पूर्णिमा व्रत पनि रहेको छ। पूर्णिमा व्रत भने अघिल्लो दिनलाई नै लिए तापनि तिथि भन्दाखेरि चाहिँ आजको दिनलाई नै तिथि मानिएको छ। हो, यी भए आजका दिनको पञ्चाङ्ग। अब हामी निरन्तर कथा प्रसङ्गतिर प्रस्तुत गरौँ। सोभन्दा पहिले पनि उनी पुरुषोत्तम भगवान, उनी श्री कृष्णचन्द्र भगवान, उनी श्री लक्ष्मीनारायण भगवानको स्तुति गर्दै गर्दै, ध्यान गर्दै गर्दै, भगवानलाई स्मरण गर्दै गर्दै हामी दिव्य कथा प्रसङ्गतिर पनि प्रस्तुत हुनेछौँ। आउनु सबै मिलेर हामी भगवानको स्मरण गरौँ। ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री पुरुषोत्तमाय नमः। आउनुहोस्, अब हामी उनी पुरुषोत्तम भगवानको स्मरण सम्झिँदै सम्झिँदै, पुरुषोत्तम भगवानमा नतमस्तक भएको सम्झिँदै, उनी पुरुषोत्तम भगवानलाई साष्टाङ्ग प्रणति नमन गर्दै गर्दै दिव्य आजको 16औं श्रृङ्खला यानि कि 16औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्नेछौँ। आज अब 16औं अध्यायको कथा प्रसङ्गलाई आरम्भ गर्दै गर्दा यहाँ भगवान नारायण, उनी श्री नारायण भगवानले बताउँदै हुनुहुन्छ। के बताउनु हुँदैछ आज नारायण भगवानले भन्दा, श्रेणो नारद वक्ष्येऽहं यदुक्तां दृढधन्वने वाल्मीकिना महाप्राज्ञ चरितं परमाद्भुतम्। आज उनी नारायण भगवानले भन्नुहुन्छ, हे बुद्धिमान नारद, जब त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र सुनाउनु भयो नि, त्यो म आज तिमीलाई भन्दछु। तब यहाँ वाल्मीकि ऋषिले पनि भन्नुहुन्छ, हे महाराज, मेरो वचन सुनेर केशव भगवानको आज्ञाले गरुडजीले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो बताउनुभयो। के कुरो बताउनुभयो त भन्दा यहाँ गरुडजीले बताउनुहुन्छ, सप्त जन्म सुते पुत्र सुखम नास्ति यद वचः हरिणोक्तं द्विजश्रेष्ठ तथैव तवाधुना। हे द्विजश्रेष्ठ सुदेव, 7 जन्ममा पनि अर्थात् 7 जन्मसम्म पनि तिमीलाई पुत्र सुख छैन भनी यो वचन हरिले आज्ञा भयो, त्यो त्यतिखेर तिमीलाई त्यस्तै नै रहेछ। तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई पुत्र दिन्छु। हे तपोनिधे तपस्वी सुदेव, मेरो अंशबाट बनेको पुत्र आज म तिमीलाई दिनेछु, जुन पुत्रद्वारा गौतमीका साथै तिमीले सत्य आशिष पाउनेछौ, परन्तु यस छोराबाट हुने सुख तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दूल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो तिम्रो बुद्धि हरि भगवानमा लाग्यो, हरिभक्ति सकाम हुनेछ। यानि कि हरिभक्ति भनेको हरिर्भक्ति हरेर प्रिया, हरिर्भक्तिलाई सकाम इच्छा पूर्ण गर्ने भक्ति पनि भनिन्छ, अथवा निष्काम इच्छा नचाहने होस्, दुवै नै हरिका प्रिय छन्। मनुष्यहरूको शरीर पानीका फोका जस्ता क्षणभरमै नाश हुनेवाला छन्। यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषयावासनमा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। यो तरी नसक्नुको विषय वासना रूपी संसार सागरबाट जो तारिदेओस् अर्थात् पार पुर्याइदिने शक्ति हरि बाहेक अर्को कसैमा पनि छैन। हरि भगवानको नै केही कृपाले गर्दा मैले तिमीलाई मेरो पुत्र दिएको छु भनेर आज यस्ता प्रकारले भन्नुहुन्छ। हरेरेव कृपाले सान नन्मया दत्त सुतस्तवः। तसर्थ मनमा निरन्तर नै श्री हरि भगवानलाई धारेर अर्थात् सम्झी राखेर सुखपूर्वक चल यानि व्यवहार गर्नुपर्दछ। मनसी श्री हरिम धृत्वा विचरस्य यथा सुखम। विषयमा आसक्त नभइकन उदासीन विरक्तपनाले रहेर संसारबाट प्राप्त हुने सुखभोग आफूले गर्नुपर्दछ। तब आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्तिखेर गरुडद्वारा हरि भगवान झट्टै नै आफ्नो स्थान यानि कि वैकुण्ठतिर जानुहुन्छ। तब यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तो वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थाश्रमको सुख भोग गर्न थाल्दछन्। आजभोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो, अर्थात् उनले गर्भधारण गरिन्। 10 महिना पूर्ण भयो लागे पछाडि गर्भ पुरा हुन लागे। सुत्केरी हुने बेला भए पछाडि उनले अति उत्तम पुत्रलाई प्राप्त गरिन्। उनको पुत्र पनि जन्मियो। पुत्र जन्मिएपछि सुदेव ब्राह्मण त दङ्गदास आज हुन लागे। सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार पनि गरिदिए अनि नुहाई धुवाई गरेर शुद्ध कपडा पनि लगाइदिए। तम तयार भएर ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाएका ब्राह्मणहरूलाई दान दक्षिणा पनि प्रदान गरे। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवलाई यस्तो नामाकरण गरे, कृपालु गरुडजीले प्रेमले यो पुत्र दिनुभएको हो। शारदकालीन चन्द्रमा जस्तै चम्किलो अनि सुदेव सम्मान तेजस्वी हुनेले यो मेरो प्यारो छोरो पनि सुखदेव नै नाम भएर रहोस्, उसको नाम सुखदेव राखिदिए। तब आज यहाँ आमाको मनलाई आनन्द दिने अर्थात् आमाको अत्यन्त प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षका चन्द्रमा जस्तै चाँडै नै आज बढ्न लागे। बाबुले हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध पनि गरिदिए। छोरालाई गायत्री मन्त्र पनि दिन लागे। त्यसपछि वैदिक वेदारम्भ संस्कार पनि पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा आज रहन लाग्यो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ चम्कन लाग्यो। अनि बुद्धिको खानी अर्थात् त्यस कुमारले वेद पढ्नलाई पनि प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई आनन्द गरायो अर्थात् प्रसन्न पार्यो। गुरुले एकैपटक भनिदिँदा मात्रै पनि ती सबै विद्या उसले प्राप्त गर्न लाग्यो। तब आज यहाँ वाल्मीकि ऋषिले भन्नुहुन्छ, यस्तैमा कुनै दिन सुदेव भाठौँ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुग्न लाग्नुभयो। सहसा उनलाई देखेर हर्षित सुदेव ब्राह्मणले लम्पसार परेर प्रणाम गरे, ढोग्न लागे र विधिपूर्वक ती मुनिलाई अर्घ्यम पाद्यम लगायतका षोडशोपचारले पनि पूजन गरिदिए। तब आज पूजा गरिसके पश्चात भने ती महात्मे देवललाई बस्नका लागि आसन पनि टक्राइदिए। आसनमा पनि उनलाई बसाउन लागे। तब आज आसनमा पनि बसाए अनि देवता जस्ता देखिने भगवान महोदय देवल त्यस आसनमा पनि बसे। त्यसपछि आफ्ना चरणमा गिरेको निहुरेको त्यस ढोगिदिने कुमारलाई देखेर आज दैवलले भन्नुभयो, भोभो सुदेव, तिमी धन्य रहेछौ, तिम्रा उप हरि भगवान प्रसन्न हुनुभएछ, किनकि तिमीले दुर्लभ पाइन सक्नु अति राम्रो अति असल पुत्र प्राप्त गरेका छौ। नम्र बाठो वेदान्त पढ्नका लागि तत्पर रहने, वेद पढ्नमा लागि परेको यस्तो प्रकारको छोरो कहीँ पनि कसैले पनि देखेको छैन। विनितो बुद्धिमान बाफी वेदाध्यान शिलावलान, कसैले पनि देखेको छैन। हे पुत्र, हे बाबु, यता आऊ, तेरो हातमा यो के आश्चर्य देख्दछु। यही पुत्र किमेत्वे करे पश्यामि कौतुकम सच्छत्र चामरायुगम कमलम यवसंयुतम। सुन्दर छाता जोडा चम्बर जौको रेखाका हातै कमल फुल, घुँडाभन्दा मुनि पुग्ने लामा लामा हात्तीका सुँड समान तेरा दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे राता आँखा, गोलो शरीर, तीनवटा मुजाले सोभिएको पेट, यति कुरो त्यस कुमारका बारेमा भनिसके पश्चात फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर आज दैवलले भन्न लाग्नुभयो, अहो हे सुदेव, तिम्रो यो पुत्र त गुणको सागर खानी रहेछ। खगाले हाड पुरिएको, छालाले हाड पुरिएको भरिएको, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला केश रहेछन्, उठेको छाती, लामो घाँटी, बराबर कान, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो तिम्रो पुत्र यानि कि छोरो ठुलो भाग्यको खानी रहेछ। ब्राह्मण भाग्य निधिर महान, यो त ठुलो भाग्यको खानी रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुण गणलाई बेकार पारिदिएछ। एक एव महान दोषो येन सर्व वृथा कृतम इत्युक्ता मौलिमान्धुन्यम विनिश्वास ब्रवी मुनिः। एउटै मात्र यसको दोष रहेछ, त्यही दोषले यसका सबै गुणहरूलाई बेकार पारिदियो। यति भनेर छुनुमुनु गर्दै लामो सास तानेर आज मुनिले भन्नुभयो, तब पहिले आयुको परीक्षा लिनुपर्दछ, अर्थात् विचार गर्नुपर्दछ, अनि मात्र पछाडिका लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएका अर्थात् छोटो आयुको कुमारको शुभ लक्षणहरूको के प्रयोजन छ र हे सुदेव? तिम्रो यो छोरो 12 वर्षको उमेरमा पानीमा डुबेर मृत्युमा प्राप्त हुनेछ, यानि कि मर्नेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि यो कुराहरू अवश्य हुन्छन्, यस कुरामा कुनै संशय यानि कि शङ्का नै छैन। मर्न आँटेकोलाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै टारटोर पार्ने अर्को उपाय पनि छँदै छैन। तब आज वाल्मीकि मुनिले भन्नुहुन्छ, इद्यु दीर्घगतो ब्रह्म लोकदैव लको मुनिः सुदेव सह गौतम्य पपात धरणी तले। आज वाल्मीकि ऋषिले भन्नुहुन्छ, देवल मुनि जहाँबाट आएका थिए उसै ब्रह्मलोकमा आज प्रस्थान गर्नु। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पीरले पृथ्वी तलमा आज पछारिन लागे। तब आज पृथ्वीमा पछारिएको पछेरीले देवलले भनेको कुरो सम्झेर धेरै बेरसम्म आज विलाप गर्न लागे। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर आफ्नो पुत्रलाई काखमा बसाल्न लागिन्। प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा आज माया गर्न लागिन्, चुम्बन गर्न लागिन्। त्यसपछि उनले पत्नीलाई भनिन्, हे गौतमी देवी, द्विजराजन कर्तव्यम भीति भारवेषु व्यस्तसु। हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, विषयमा डर मान्नु हुँदैन, अर्थात् डराउनु हुँदैन। नभई नछोड्ने विषयमा डर मान्नु हुँदैन, डराउनु हुँदैन। जो हुनेवाला हो त्यो कहाँ नभई हुन सक्दछ र? द्विजराजन कर्तव्यम भीति भारवेषु वस्तुषु नाभाव्यम भविता कुत्र भाव्यमेव भविष्यति। नभई कहाँ सक्दछ र? जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छाड्दैन। के राजा नल, रामचन्द्र, युधिष्ठिर दुःख पाएनन् र? बलि राजा पनि बन्धनमा बाँधिए, यादवहरू साराका सारा नाशमा प्राप्त भए, यादव वंशै नाशियो, हिरण्याक्ष बिचल्लीले मारियो, वृत्रासुर पनि मृत्युमा प्राप्त भयो, सहस्त्र अर्जुन कीर्तवीर्यको शिरै काटियो, रावणले पनि त्यही गति प्राप्त गर्यो, अर्थात् उसका पनि शिर काटिए, रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो, राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मृत्युमा प्राप्त भएर मरण प्राप्त गरे। यसकारण हे ब्राह्मण श्रेष्ठ, हे मुनीश्वर, जो हुनेवाला छन् ती कुरा हुन्छन् हुन्छन्। भवितो भावत येन मुनीश्वरः भाविनो भावः एव ये भाविनो भावः। जो हुने कुरा छ त्यो त अवश्यमेव भएर नै जानेछ, त्यसलाई कसैले पनि टार्न सक्दैनन्। यसकारण हे स्वामी उठ्नुहोस्। सनातन अविनाशी एवं सारा प्राणी मात्रको आश्रय स्थान तथा अन्त्यमा मोक्ष मुक्ति पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। तब आज वाल्मीकि ऋषिले भन्नुहुन्छ, आफ्नी पत्नीको यस्तो प्रकारको वचन सुनेर ती सुदेव शर्मा यानि कि सुदेव नाम गरेका ब्राह्मण स्वस्थ भएर हृदयमा पनि भगवानका चरणकमल कन राखेर भगवानका चरणकमलको ध्यान गरेर छोरोबाट हुनेवाला शोकलाई तुरुन्तै त्यागिदिन लागे भन्दै यो बृहद नारदीय महापुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको नारायण र नारद बीचको संवादको यो 16औं अध्याय यानि कि 16औं अध्यायको श्रृङ्खलालाई पनि यही विराम दिनुहुन्छ। अब कस्ता प्रकारले भगवान नारायणले कृपा गर्नुहुने रहेछ भन्ने कथा प्रसङ्गहरू चाहिँ भने हामी भोलि यानि कि 17औं अध्याय यानि कि 17 अध्यायदेखिका कथा प्रसङ्गहरू लिएर हजुरहरूका सामु उपस्थित हुने नै छौँ। हजुरहरूले हामीलाई कुन कुन स्थानबाट श्रवण गरिरहनु भएको छ अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो यो ओमकार टेलिभिजनमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनु सब विलम्ब नगरिकन उनी पुरुषोत्तम भगवान, उनी श्री कृष्णचन्द्र भगवान, उनी श्री बालमुकुन्द भगवान, उनी श्री लक्ष्मीनारायण भगवानको ध्यान गर्दै गर्दै हामी आजको बसाइबाट पनि विश्राम लिनेछौँ। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि न सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून्, ती सुख दुःखमा कहिले नभुल्ने गरी भक्ति श्रीहरिको रहून्, निसदिनै रक्षा गरून् हर घडी। क्षीरै सागर माता नागहरूको शय्या गरेका हरि, पाहुमा निज लक्ष्मी सेवन गरी बस्छिन्ति भक्ति गरी, नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हँसिलो गरी, यस्ता श्री हरिले त हामीहरूको रक्षा गरून् हर घडी। अस्तु, जय श्री राधे, जय श्री कृष्ण। ओम हर हर महादेव शम्भु।
ओम हरि ओम। जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।